र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु।
क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो, म सोध्न चाहन्छु।
अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाफ चाहियो।
केही साथीहरूले राजावादीहरू धार्मिक सद्भाव बिथोल्न लागेका छन्, त्यसलाई हेर्नु पर्यो, निगरानी गर्नु पर्यो। राजा ज्ञानेन्द्र पनि लोकतन्त्र विरोधी गतिविधिमा संलग्न भएका छन्, उनको गतिविधिमा ध्यान दिनु पर्यो भनेर चाहिँ आग्रह गरे, अनुरोध गरे। कुन त्यस्तो गतिविधि रहेछ राजावादीहरूको जसले धार्मिक सद्भाव बिथोल्न लागेको छ र राजा ज्ञानेन्द्रको कुन त्यस्तो गतिविधि रहेछ जसले लोकतन्त्रलाई अवरुद्ध गरिराखेको छ र लोकतन्त्र विरोधी भएको छ, त्यसको म जानकारी लिन चाहन्छु र त्यसको बारेमा प्रश्न पार्न ती वक्ता साथीहरूलाई म आग्रह गर्दछु। जघन्य हत्याका आरोपीहरूलाई, अपराधीहरूलाई जेलबाट छोड्ने, बालुवाटारको सरकारी जग्गा व्यक्तिको नाममा बनाउने, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने, क्विन्टलको क्विन्टल सुन तस्करी गरेर ल्याउने काम चाहिँ लोकतान्त्रिक हो, म सोध्न चाहन्छु।
नेपालको संविधानले राजा चिन्दैन। भर्खरै एकजना मान्यज्यूले राजा भन्ने शब्द चाहिँ प्रयोग गर्नुभयो यो सम्मानित सदनमा। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, तसर्थ यो राजा भन्ने शब्द रेकर्डबाट हटाइयोस् भन्ने माग राख्न चाहन्छु। त्यसै गरी हाम्रो अहिले मुलुकमा चाडबाड नजिकिँदैछ, व्याप्त महँगी छ, कालाबजारी छ, समस्याहरू चाहिँ असाध्यै चाहिँ व्याप्त छ। कमसेकम यो चाडबाडको अवसरमा यो महँगी र कालाबजारी नियन्त्रणको निम्ति सचेतन पहल र प्रभावकारी अनुगमनको निम्ति म नेपाल सरकारसँग माग गर्न चाहन्छु। त्यसै गरी हामी सबैलाई थाहा छ, हामीले बजेट पास गरेको यति धेरै महिना भयो, हामीले कार्यतालिका सहितको बजेट पास गरेका थियौँ। कमसेकम कार्यतालिका सहितको बजेट कार्यान्वयन प्रक्रियाको लिखित विवरण माग गर्दछु। धन्यवाद।
आज देशमा कोही मारवाडीलाई लखेटौँ भन्छन्, कोही नेपालीलाई लखेटौँ भन्छन्, कोही हिन्दूलाई लखेटौँ भन्छन्, कोही मुस्लिम र क्रिस्चियन बौद्धलाई लखेटौँ भन्छन्। यसरी मुलुक कहाँ जान्छ? हामी सयौँ वर्षदेखि एकता सद्भाव कायम गरेर बसेका नेपालीलाई यो विभेदको नीति लिन कसले लायो? यसमा गम्भीर रूपमा सोच्नुपर्छ र एकताको सन्देश सर्वपक्षीय रूपमा दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। दोस्रो, चाडपर्वको समय आयो, खाल्टाखुल्टीमा सवारी साधन होइन मान्छे नै डुब्न र पुर्निन लागिसके। सम्पूर्ण देशका खाल्टाखुल्टी पुर्ने काममा सरकार लागोस्, त्यसमा ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। तेस्रो, सभामुख महोदय, जलहरी प्रकरणमा कहिले महालेखाले 10 केजी पुगेन भन्छ, अख्तियारले 1 केजी पुगेन भन्छ, फेरि जोख्छ 500 केजी 500 ग्राम पुगेन भन्छ, खोज्दा त्यहाँ कहिले 50 ग्राम भेटिन्छ। यो के हो? अरू बेलामा बुरुक बुरुक सुन काण्डमा उफ्रिनेहरू जलहरीमा किन चुप लागेका हुन्? जवाफ चाहियो।
पूर्व निर्धारित तालिका बमोजिम त्रिभुवन विश्वविद्यालयमा त्यहाँ लामो समयदेखि प्राध्यापकहरूको वृत्ति विकासको काम अवरुद्ध भएको थियो। 3 वर्षदेखि अवरुद्ध थियो। उहाँहरूको वृत्ति विकासको लागि त्रिभुवन विश्वविद्यालय सेवा आयोगले यही असोज 14 गतेदेखि अन्तर्वार्ताको प्रक्रिया आरम्भ गरेको थियो। सहप्राध्यापक र प्राध्यापकको लागि विभिन्न फ्याकल्टीहरूको विषयहरूको अन्तर्वार्ता सकिँदै गएको थियो। आज समाजशास्त्र र हिन्दी विषयको अन्तर्वार्ता थियो सहप्राध्यापक र प्राध्यापकको लागि। हिजो दिउँसो नेवी सङ्घले तालाबन्दी गर्यो र आदेश जारी गर्यो, घोषणा गर्यो, यो अन्तर्वार्ता लिन पाइँदैन। खबरदार, अन्तर्वार्ता लिनका लागि आउने सेवा आयोगका अध्यक्ष र सदस्यहरूलाई गेटेबाट रोकिन्छ। यस प्रकारको फरमान जारी गर्यो। सरकार निकट, सरकारको महत्त्वपूर्ण हिस्सा रहेको नेपाली काङ्ग्रेस निकट नेवी सङ्घले यस प्रकारको विश्वविद्यालयमा सेवा आयोगले गरिएको काममा अवरोध तुल्यायो।
खल्तीमा तलब हालेर हिँड्यो बजार, चामलको बोराले नाग्यो 3000, रहर दाल किलोको 250, बजार भाउ सुन्दा गुम्छ होस हवास, तरकारीले भाउ नै नसोध भने चाहिँ गर्छ, गोलभेडाले के किन्लास् र तैँले भनेर आँखा तर्छ। दसैँ पेस्की आउने कहिले कहिले पेस्कीमा महँगी आयो, सरकारका घर त उज्याला होलान्, नहुनेको घरमा अहिले नै अँध्यारो छायो। आउन लागेको दसैँ सम्झेर जनता मुर्छा पर्छ, सरकार गरिबको दसैँ यसपालि कसरी टर्छ? मेरो प्रश्न छ, जवाब देऊ सरकार, जनताको दसैँ यसपालि कसरी टर्छ? धन्यवाद।
वैदेशिक रोजगारको नाममा अनेकौं नेपाली चेलीबेटीहरूलाई विदेश पठाउने गरिन्छ। त्यहाँ उनीहरूको हत्या, हिंसा र यौन शोषणका शिकार हुने गरेका छन्। सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। सरकारले यस विषयमा चालेको कदम पर्याप्त छैन। कतिपय मानव तस्करहरूले श्रम स्वीकृति गरी नेपालबाट लानको सट्टा भारत, श्रीलङ्का तथा बङ्गलादेशको बाटोबाट लैजाने गरेका छन्। त्यस्ता अपराधीहरूलाई तत्कालै कडाभन्दा कडा कारवाही होस्। साथै भारतका विभिन्न सहरमा बेचबिखन भएका चेलीबेटीहरूलाई उत्थान एवं पुनर्वासको व्यवस्था गरियोस्। सम्मान्य सभामुख महोदय, कालाबजारीले देशलाई नै सङ्क्रमण अवस्थामा ल्याइसकेको अवस्था छ। अहिले चाडपर्वको मुखमा व्यापारीहरू पुँजी बढ्दै गरेको र आम नेपालीहरू बाटोमा उभिने अवस्था आएको छ। आम नागरिकलाई सडकमा यसरी उभ्याउने अधिकार कसैको पनि छैन। सभामुख महोदय, यस्तो।
माननीय सदस्य श्री रोशन कार्की।
सभामुख महोदय, आरती शाहले न्याय कहिले पाउने? अझ कति आरती शाह मरिनुपर्ने र त्यसका परिवारहरूले न्याय खोज्दाखेरि दुःख पाउनुपर्ने? म सभामुख मार्फत यो प्रश्न गृहमन्त्रीलाई म सोध्न चाहन्छु। केही समय अगाडि महिला तथा सामाजिक मामला समितिले यस्ता खालका उजुरीको लागि निःशुल्क हेल्पलाइनको व्यवस्था होस् भन्दा गृह मन्त्रालयमा पत्राचार गरेको थियो, निर्णय गरेर। त्यसपछि आरती शाहको परिवारलाई कुटपिट गर्ने प्रहरीहरूमाथि कारवाही होस् भनेर महिला तथा सामाजिक मामला समितिले निर्णय गरेर पठाएको थियो। यो दुईटै कुराहरू सुनिएन सभामुख महोदय। के यसरी समितिको अपमान गर्नु मिल्छ? गृहमन्त्रीजीले या गृह मन्त्रालयको प्रतिनिधि पनि आउनु भएको थियो त्यो समितिको बैठकमा। यस प्रकारको समितिको अपमान गर्न गृह मन्त्रालयले मन्त्रीज्यूलाई छुट छैन। त्यस कारणले यो तत्कालै यस उप कारवाही गरियोस्, विचार गरियोस् र।
माननीय सदस्य श्री लेखनाथ दाहाल। माननीय सदस्य श्री रणकुमारी बलमपाकी मगर।
सम्माननीय सभामुख महोदय, नेपालको संविधान भाग 3 मा मौलिक हक र कर्तव्य बुँदा नम्बर 39 मा प्रत्येक बालबालिकालाई परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ भनिएर लेखिएको छ। तर काठमाडौँको व्यस्त सडक कोटेश्वर, चाबेल, दरबार मार्गमा विभिन्न खालका बच्चाहरू समूहमा मागिरहेको हामी देख्दैछौँ। नेकपा एमालेको सरकार हुँदाखेरि कुनै पनि बच्चाले सडकमा मागेर खानुपर्ने छैन भनेर सडकका बालबालिकाहरूलाई मानव सेवा आश्रम मार्फत व्यवस्थापन गरिएको थियो। तर आज बच्चाहरू शिक्षा स्वास्थ्यबाट वञ्चित छन्। तुरुन्त सरकारले उनीहरूको शिक्षा, स्वास्थ्य, खानपिन को लागि व्यवस्थापन गरोस् भनी सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री रमा कोइराला पौड्याल।
सम्माननीय सभामुख महोदय, काठमाडौँको इन्द्रचोकभित्र थाप्लोमा नाम्लो अनि पिठ्यौँमा गल्लीबाट छिर्न नसक्ने गरी भारी बोक्ने भरियाहरू उहाँहरूले आफ्नो पेसालाई अलिकति सहज बनाउन परिवर्तन गरेर तीन पाङ्ग्रे सवारी साधन जसमा सामान बोक्नको लागि प्रयोग गर्न थाल्नुभएको थियो। सायद उहाँले सहकारीबाट ऋण लिनुभएको थियो होला, सायद आफूले कमाएको बचाएर त्यो साधन किन्नुभएको थियो होला।
तर आज काठमाडौँ महानगरपालिकाले ती भरियाहरूलाई त्यो साधन चलाएर गरी खान दिनबाट वञ्चित गरिरहेको अवस्था छ। त्यसैले म सम्माननीय सभामुख महोदय मार्फत सम्बन्धित निकायको ध्यान जाओस्, ती तीन पाङ्ग्रे साधनलाई समय हेरेर उहाँहरूको सामान ओसार पसार गर्ने मौका समय मिलाइदिन हुन विशेष आग्रह गर्न चाहन्छु। साथै सभामुख महोदय, मैले हिजो विशेष समयमा बोलेको थिएँ, तर मैले बोलेको कुरा भिडियोमा सबै माननीयहरूले बोल्नुभएको।
मान्य सदस्य श्री राजेन्द्र कुमार राई।
सम्मानीय सभामुख महोदय, धनकुटा जिल्लामा कोशी प्रदेश स्तरीय हस्पिटल बनाउने प्रदेश सरकारले बजेट विनियोजन गरेको छ। त्यहाँ जग्गा छैन। त्यसको नजिकै कृषि तथा पशुपन्छी मन्त्रालयको 25 रोपनी जग्गा खाली छ। त्यो ठाउँमा अस्पताल बनाउनका निम्ति डिपिआर भइसकेको छ, अस्पताल बनाउन सुरु गरेको छ। त्यहाँ स्थानीय तह र प्रदेश सरकारले सबै प्रक्रिया पुगेर सङ्घ सरकारमा त्यो जग्गा तत्काल रूपमा उपलब्ध गराइदिन अस्पताल बनाउनका निम्ति सिफारिस गरेको छ। तर आज 3 महिना भइसक्यो, यो सरकार निर्णय गर्दैन। मलाई के लाग्छ भने यो सरकार के गर्छ, मलाई अचम्म लागिरहेछ। जनताको निम्ति, राष्ट्रको निम्ति काम गर्नु पर्यो नि, आजसम्म केही काम गरेको छैन। त्यसैले गर्दाखेरि म सभामुख मार्फत मुख्य निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा अस्पताल बनाउनका निम्ति कृषि तथा पशुपन्छी विकास मन्त्रालयको जग्गा उपलब्ध गराइदिन निम्ति हार्दिक।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद लिङ्देन।